मेरो सिप, जोस, जाँगर देशकै निम्ति साटेको छु। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, आदरणीय गुरु गुरुमा, अभिभावक, प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी सम्पूर्ण मित्रहरूमा स्वीकार्नुहोस्। म मावि हरिचिण्डेकी सहभागी छात्रा अस्मिता चौहानको तर्फबाट सादर नमस्कार। आज मिति 2081 साल 4 का महिना 28 गतेका दिन यस मन्थली माविको प्राङ्गणमा भइरहेको वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना भनाइहरू राख्न पाउँदा अत्यन्तै खुसी छु र यस्तो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक टिमप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ उद्यमी बनौँ स्वदेशमै रमाऔँ। अब म विषयवस्तुतर्फ आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। सभापतिज्यू, वास्तवमा उद्यमी शब्द उद्यममा यी प्रत्यय लागेर बनेको हो, जसको अर्थ कर्म वा काम गर्नु भन्ने बुझिन्छ। बेरोजगारीको यो भिडमा भौतारिएर हिँडिरहनु परेको अवस्थामा आफ्नै सानोतिनो न्यूनतम लगानी प्रयोग गरी कामको सिर्जना गरी थालनी गरी त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सक्नु नै एक सफल उद्यमी बन्नु हो। त्यस्तै स्वदेश भन्नाले आफू जन्मेको, हुर्केको वा बढेको ठाउँलाई बुझिन्छ। महोदय, जिउँदै मर्या भनी नाम कसको, उद्यम बिना बित्दछ काल जसको भन्ने कविताको आशयबाट पनि स्पष्ट हुन्छ कि उद्यमशीलताको महत्त्व र आवश्यकता। सभापति महोदय, वास्तवमा एक सिङ्गो राष्ट्र हुन र रहनका लागि भूमि, जनसङ्ख्या, सार्वभौमसत्ता र सरकार गरी मुख्य चारवटा तत्त्वहरू आवश्यक पर्छ, जसमा एक प्रमुख तत्त्व भनेको जनसङ्ख्या हो। त्यसमा पनि युवा र सक्रिय उमेर समूहका जनसङ्ख्यालाई देश विकासको मूल आधार मानिन्छ। देश विकासको मूल आधार भनेकै स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नु हो। अहिले हाम्रा नेपालका मोती भनेर चिनिने युवा युवतीहरू डरलाग्दो तरिकाले विदेश पलायन भइरहेका छन्। मेरो एउटा प्रश्न छ, के हाम्रो देश नेपाल सक्षम युवा जनशक्ति उत्पादन गर्ने एउटा फ्याक्ट्री मात्र हो त? मेरो गुरुले पनि मलाई बारम्बार एउटै कुरा भनिरहनुहुन्छ, जननी र जन्मभूमि स्वर्गभन्दा पनि ठुला हुन्। उहाँहरूले भनेको कुराको मोल आज मात्र म बुझ्दैछु। युवाहरू नै भएनन् भने देशभक्तिको राज चल्दैन, अनि देशभक्ति नै भएन भने युवा भएर यस देशमा जन्मनुको कुनै अर्थ नै रहँदैन। सबैले यस कुराको मनन गरेको भए सायदै आज देश परिवर्तन हुन्थ्यो होला। महोदय, हाम्रा नेपालका युवा युवती विदेशीसँगै नेपालका खेतीयोग्य जमिन बाँझिन पुगेका छन्। अहिले हाम्रो नेपाली समाजमा बिहेमा जन्ती र मर्दा मलामी जाने युवाहरू समेत रिझिँदै गइरहेका छन्। गाउँको यस्तो विकराल चित्र देख्दा कसको मन रुन्न र? अवश्य हामी सबैलाई बहुत पीडा भएर आउँछ। मानिसहरू आवश्यकताले, चाहनाले र बाध्यताले नै आफ्नो मुलुक छाड्ने गर्छन्। आवश्यकताले र बाध्यताले मुलुक छाडेर विदेश गएका ती युवा जनशक्तिलाई अब स्वदेशमै उपलब्ध गराएर स्वदेशमा रहेका युवाहरूलाई कसरी रोक्ने भन्ने हाम्रो मूल योजना के छ त? खालि भाषणमा मात्र युवाहरू विदेशिए, उनीहरूले देशको विकास गर्न सकेनन् भनेर कोही रोकिनेवाला छैनन्। सभापति महोदय, देशभक्ति केवल ओठ र बोलीबाट होइन, व्यवहारमा झल्कनुपर्छ, यसलाई यथार्थमा परिणत गर्नुपर्छ। महोदय, खाली दिमाग शैतानको घर भने झैँ जबसम्म युवाहरू रोजगारमूलक, वैज्ञानिक र प्राविधिक सिपबाट परिपूर्ण हुँदैनन् र स्वदेशमै उपलब्ध हुँदैनन्, तबसम्म देश विकासको कल्पना गर्नु भनेको दिउँसै सपना देख्नु सरह होइन र सभापति महोदय? युवा उमेरभर विदेशी भूमिमा गएर, विदेशी भूमिमा पसिना बगाएर विदेशी भूमिलाई हराभरा पार्ने, अनि जब वृद्ध भए तब स्वदेश फर्कने, के यसरी हाम्रो देशको विकास होला? के युवाहरू उद्यमी बनी स्वदेशमै रमाउलान् त सभापति महोदय? अवश्य रमाउँदैनन्। यसका समाधानका लागि सर्वप्रथम विद्यालयमा विद्यार्थीलाई दिने शिक्षा भनेको व्यवसायीकरण उन्मुख हुनुपर्छ। युवाहरूलाई मौरी पालन, पशुपालन, तरकारी खेती, फलफुल खेती गर्नतर्फ आकर्षित गर्नुपर्छ। कृषिका लागि आवश्यक पर्ने कच्चा पदार्थ, मल, बिउ, बिजन अब सरकारले स्वदेशमै उपलब्ध गराइदिनुपर्छ। अनि मात्र नेपाल कृषि प्रधान देश बन्छ, अनि मात्र यस देशका जनता आत्मनिर्भर बन्छन् र रमाउँछन् जस्तो मलाई लाग्छ। अब सङ्घ, प्रदेश र स्थानीय तहका तिनै तहका सरकारहरू मिलेर युवाहरूलाई खुसी पार्ने वातावरण सिर्जना गर्नुपर्छ। हामी एक वर्षमा यतिजना युवा जनशक्तिलाई विदेश पलायन हुनबाट रोक्छौँ भनी प्रतिबद्ध हुनुपर्छ। अतः अन्त्यमा पुनः पुष्टि गर्न चाहन्छु सभापति महोदय, समृद्ध नेपाल, सुखी नेपालीको भविष्य निर्माण गर्नु छ भने उद्यमी बन्नु बाहेक अरू कुनै विकल्प छैन। अब हामी सबै मिलेर मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने अभिव्यक्तिलाई उजागर गर्न अब अति आवश्यक देखिन्छ। अब समग्र देश विकासका लागि युवा जनशक्तिको योगदानको खाँचो छ। अनि नबिर्सनु होला है, युवाहरूकै हातमा यो देशको मुहार फेर्ने साँचो छ। यति भन्दै मेरा भनाइहरू यही टुङ्ग्याउँछु।